गुड मर्निङ गाइस सबैजनालाई। आज शुक्रबारको दिन रहेको छ अनि बिहानको 7 जति बज्यो। आज हजुरआमाको श्राद्ध भएकोले यहाँ घर सरसफाइ, खाने खानाहरू बनाउने कार्यक्रम भइरहेछ है। त्यस्तै छ साथीहरू। वान सेकेन्ड गुड मर्निङ भन्दै म अगाडि बढ्छु है त। कता छ उता छ भन्नु अरे। सो त्यही नै हो, आज अब तरकारीहरू बनाउने कार्यक्रम भइरहेछ है। म यसो हजुरहरूलाई हजुरआमाको फोटो देखाउँछु भनेको। ल हाम्रो हजुरआमा त्यस्तै छ साथीहरू। एकछिनमा निकाल्नु है मम्मी त्यो फोटो है, बाहिर निकाल्नु है अहिले। ल मस्त घाम लागिरहेको छ, त्यस्तै छ। ल यहाँभित्र हाम्रो सानोले पुरै हिजोबाट एकदम दौडधुप गरिछन् कि यहाँ तरकारीहरू बनाउने। यहाँ फर्सी, काँक्रोको अचार, के के सानो त्यो आलु हो कि टमाटर छ, यता यी दुधहरू भयो, दालहरू, पनिर, खाना, अचार, यी करेलाको अचार, यो के हो फेरि यो तोरीको त्यस्तो छ। यता बाहिर फेरि बुवाले यहाँ साग बनाउँदै हुनुहुन्छ, भोटे यहाँ भइहाल्यो। मेरो काम चाहिँ यहाँ यी आलु छिल्ने कार्यक्रम भइरहेको। त्यो साग त हुन लाग्यो होला बुवा है, चलाउनु पर्दैन। यहाँ साग हालिरहेको छ। ल सी you later. ल फाइनल्ली मैले आलु छिल्केर नि भ्याइसकेँ है। अब यता यहाँ म्याडमजीले अब चाहिँ यहाँ च्याट्टै साग, कुन साग हो यो?
म्याडमजीहरू
ल सागले यहाँ साग बनाउँदै हुन्छ। बिस्तारै अरू के गर्ने सानो अब काँक्रो।
काँक्रो भिनाजुले काट्नु आँटिसक्यो।
अब यता यहाँ के बसाल्ने हो त नि, ठुलो तपेस
यो त अहिले चाहिन्छ कि कोइला त्यो
पहिला। ल गाइज अब फेरि काँक्रोको पालो आएको छ है। काँक्रोलाई अब च्याट्ट गुदी फालेर अनि त्यहाँबाट सानो सानो बनाएर अचारको लागि तयार गर्दैछु है साथीहरू।
पुग्दैन होला है, काँक्रो पुग्छ कि पुग्दैन होला।
पुग्छ सानो, धेरै थरी भएपछि त ल ल धेरै थरी भएपछि त पुगिहाल्छ नि।
यो पनि मिसाइदिनु है। आलु त मै काट्छु, छोडिदिनु।
ल ल
सकेसम्म सानो बनाउनु कि ड्याडी,
अँ बनाएको छु कि सानो।
हो त्यति ठिक छ।
ल ल
सानो सानो हो फेरि।
भएन, बुवाले पनि त्यत्रो त बनाउनु भएको छैन कि भएको छैन भनिदिनुहोस्। के को लागि यहाँ रेडी हुँदैछ यसरी पट्टट्ट गरेर? तोरी हो त्यो। ल तोरी यहाँ मेन फर्सीको लागि। ल टट्ट गरेर ल यता यस्तो छ नजारा है, यस्तो छ यहीँ सट्ट भित्र चुलो प्याक भएर बाहिर पकाउँदैछौँ हामी। ल खुर्सानी पनि हालेको अवस्थामा ल फर्सी पनि हालिदिनु यसो सट्ट लगाएर। ल अलि अलि नजिक ल्याऊ। ओहो भुवाइँ गरेको चुवाइँ गरेको। ल यति भएपछि फर्सीसँग मात्रै खायो नि भयो। हुँदैन हुँदैन, अलि त्यो घटेर त्यो आँट्दैन नि।
बिस्तारै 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 बिस्तारै। वाह, देख्न सक्नुभयो तपाईँहरू चाहिँ फर्सी, अर्ग्यानिक फर्सी है। ल किचनको हालत यस्तो छ है। यहाँ कति देखिसक्यो क्या पर्दैछ। ओहो यहाँ त छरपष्ट होस् कि दाल उम्लेको यहाँ। ल हाम्रो यहाँ दुध चट्ट चाहिँ है, तातो दुध हाल्नुपर्छ एक कप। ग्यास सानो गरिदियो है थोरै है, हुन त सानै रहेछ क्या। ल हाम्रो म्याडमजीले बनाउनुको मेन यहाँ यो देखाउनु बिर्सेछु कि यो पुलाउ है साथीहरू है। ल यस्तो छ पुलाउ है। अब चलाएर छोप्ने होला नि त्यो होइन। ल यता यहाँ आलुको काम भ्याएर काँक्रोतिर लाग्यो। यहाँ काँक्रो यस्तो छ स्थिति है साथीहरू। ल ल अब
स्मेल पानीमा भयो नि त।
एक कप तातो दुध खान्छु साथीहरू। ल एक कप तातो दुध खानु पऱ्यो। यहाँ यसो पुग्थ्यो
भयो दुध निकाल्ने।
यो दुध निकालेर यता राखिदिएँ छेउछाउ त यहाँ राखिदिएछु है। ल त्यो पनि मारिदियो, उता यसो गर त। ल म दुध खाँदै काम गर्छु कि एकछिन। ल सानो त्यो दुध छोपेर राखिदियो है। ल हाम्रो यहाँ
बाबा।
ल हाम्रो सोफी यहाँ स्कुल जान रेडी भइसक्यो। कति बजी सोफी गाडी आउने? ल हाम्रो यहाँ ठुलो नानी गाडी आउनुलाई रेडी भएर बसेछिन्। आउने बेला भयो गाडी 8 बजी होइन? सानो नानी के गर्दैछिन् है त, यसो हेरौँ त। हाम्रो सानो नानी, ए सानी नानी, सानी नानी, ल सानो नानी मस्त सुत्दै हुनुहुन्छ है त। Good morning baby. ल खोइ गुड मर्निङ भनेको। ल ल ल ल ल ल यता हेला त, हेला त, हेला त, हेला त, हेला त। ल यता आउनुहोस् न त। अनि पछाडिबाट लुकेर आएको हो? चिया खायो कि खाएन? बुबु खायो कि खाएन?
त्यो खोल्न गएपछि अलिअलि महँगो छ के खान्छ बाबा? बिस्कुट के खान्छ?
के खान्छ आमाले? बिस्कुट र चिया?
आमा बिस्कुट र चिया खान्छ नि टोल। ल म गाडी रोकिदिन्छु सोफी, आऊ त, ढिलो भयो होला सोफी, म गाडी रोकिदिन्छु है। ल साथीहरू, यहाँ छोरीको बस छुट्यो भनेर आएको र 8 बज्यो, बस त आएको छैन जस्तो छ। यताबाट आउने गाडी है। एकछिन कुर्छु कि र नानी अझै निस्किँदैछ है। ल सी you later. ल गाइज, मेरो इन्ट्रान्समा यस्तो छ है, श्री मनोकामना मन्दिर 14 मनोकामना स्थापना 2053, लेफ्टतिर स्ट्रिट नम्बर 5, जहाँ कि हामी यहाँभित्रबाट यसरी इन्ट्री भइन्छ। खोइ छोरीको गाडी छुट्यो कि भनेर आएको कि र खोइ छोरी नै नआउने गाडी। के छुट्यो, के छुट्यो सोफी? हँ, गाडी त आएन के अरे, कति बजी हो र आउने? हँ
कहिले ढिलो हुन्छ? क्यामेरा बन्द गर्नु है।
ल केही भएको छैन, मैले कहाँ हाल्छु नि हँ?
मेरो कपाल के भयो? के भयो?
ठिक छ ठिक छ, केही भएन। कति बजी हो र गाडी आउनु? ढिलो त भएन? हँ, कति बजीबाट उहाँ सुरु स्कुल?
9 बजी।
9 बजीबाटै हो? के गराउँछ नि सुरुमा गएर?
एसेम्ब्ली क्या एसेम्ब्ली?
सुरुमा एसेम्ब्ली? किन ढिलो भयो त नि आज? गाडी छुट्न त छुटेको छैन पक्कै, अब आउने बेला भयो कि जस्तो लाग्छ।
ढिलो आउँछ कि छिटो आउँछ कि?
हँ,
ढिलो आउँछ होला।
ढिलो आउँछ
होला।
किन? साइजहरू त्यस्तो गर।
एक्सर्साइज त गराउने तर गेम खेल्ने।
अँ, अनि एक्स्ट्रा क्लासहरूमा के के भइरहेको हिजो आज?
Dance, dance, basketball, football, music,
हँ अँ अँ अँ
volleyball, football,
केमा लिस्यो त नि भाग तिमीले?
डान्स.
डान्समा
तर अर्को वर्ष बास्केटबल लिने हो।
हो? बास्केटबल अस्ति नै लिएर छोडेको नि, किन ढिलो आज गाडी भनेको
बास्केटबलै लेखेन कहिल्यै।
हो?
बन्द
ल आयो गएको त। ल गाडी त गएर बाई बाई गर्ने हो मलाई। ल ल फाइनल्ली गाइज, उहाँको गाडी पनि आएको अवस्थामा यताउता। ल हामी ज्यानी नानी लिएर आउँदैछौँ, म स्कुलमा लिएर जाने हो नानीलाई स्कुल, अनि छोलेर आउने हो मेरो बेबीलाई, अनि लिन को आउने हो? ल हस् मै आउँछु लिन है बेबीलाई है। ल हस् भयो। के हेर्दै बस्छु गेम, जाने होइन स्कुल? माम खाए खान। ल यहाँ बाबालाई म स्कुल छोड्न गइरहेको छु। ल आउनुहोस् यता, ल आएर बस्नु त राम्रोसँग। ल बेबी तिमीले समात्नुहोस्, तिमीले समात्नुहोस्। ल बेबी यहाँ बेबीलाई स्कुल छोड्न आएको मेरो बेबीलाई है, बेबी है। ल जानुहोस् है। ल बाई बाई गरिदिन्छ कि मलाई? Bye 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 bye. ल आज हाम्रो हजुरआमाको श्राद्ध यहाँ गुरुले रेडी गर्दै हुनुहुन्छ।
रेडी हुन सकिन दिएर हालिदिन्छ। ल पितृ पूजा एउटा फेरि अर्को यसो कुशको टुक्लीहरू पानी समाउनु। अद्य कौशिक गोत्रोत्पन्न अद्य अस्मद माता भीमकल देवी नाम्नी अद्य कर्तव्य अद्य सामसरीको विष्णु श्राद्ध अन्तर्गत पिण्डोपरि प्रत्यवदनम वसुधा त्यही माथि राखिदिनु। ल सूत्र एउटा धागो जनै के छ एउटा धागो महिला नि दुध चढाउन।
ल चढाउ।
पितृभ्यः सदाभ्यः सदा नमः पितामहेभ्यः सदाभ्यः सदा नमः प्रपितामहेभ्यः सदाभ्यः सदा नमः। दुध चढाउनु। ऊर्जं भन्ति मृतं कृतं क्लालं प्रसन्नदास तर्पितमे पितृन्न।
दुध लिएर राख्नु दाइले हिजो
ऊर्जं भन्ति मृतं कृतं क्लालं परिसदं प्रसदास तर्पितमे पितृन्न। देवताभ्य पितृभ्यः सुपूजानि भन् देवताभ्य पितृभ्यः महायोगिभ्यः स्वाय सुधाय तेभ्यो नमो नमः।
दुध चाहिन्छ क्या।
बस्नु भयो।
चलाउँदैन।
त्यहाँमाथि राख्नु। ल त्यहाँनिर त्यो अब त्यो बालुवा यसो निकाल्नु
ऊ नि गाडी त ऊ तरकारी नि के अरे ऊ
के
समरस ददातु मे शान्तिरस्तु अस्मत्कुले दीर्घायुरस्तु शान्तिरस्तु पुष्टिरस्तु वृद्धिरस्तु यश्रेजमस्तु यत् पापं तत् प्रतिहिता इदं भूमे द्विपदे चतुष्पदे वा। त्यहीँ राखिदिनु, यसो ढोक गर्नु। ल अनि अलिकति दक्षिणा सङ्कल्प गर्नु।
बास्केट।
प्रसाद
हुन त सानो मान्छे भयो भने के अरे अफिस आउनु।
म त 9 बजी।
ल यसो
ल
हजुरआमा पटल फुल चढाएर ढोगेर अनि
पैसा दिनु त्यति अरे।
त्यही छ,
मसँग त्यहाँ ब्यागमा छ, त्यहाँ हेर्नु।
त्यही छ नि। अहिले हजुरआमाले फुल चढाउनु यसो हजुरआमाले सोधिदिएर
मलाई लगाइदिनु लाउनु
स्कुलमा
ल। हुन्छ त्यहीँ राख।
सब हजुरआमाको आशीर्वाद, हजुरबाको आशीर्वाद पाउनु।
सानो एकचोटि त्यहाँ यहाँ समातेर त्यहाँ म फुल चढाएको त्यहाँ दिजु, त्यहाँ फुल छ नि त्यो तार खिच न, उता लिएर जाउँ न उता उहाँ।
ल त्यतै यहाँ टेक्नु ल, त्यहाँ चढाएर
मनिष त दसैँ आउँछ ल गरेको
हजुर ल।
दसैँ दसैँ चारै
हो मैले
हस्पिटलतिर फेरि अलि झ्याउ हुन्छ झन् है, फन्डी पनि है।
त्यसलाई गाह्रो भएर कति गाह्रो भइसक्यो। विद्यार्थी थोरै लिइदिएछन् अहिले, पहिला त रुपियाँ 6जना, अहिले 3जना। अनि त्यो 3जनालाई त ती अरू लानेले के लानु बिजी हस्पिटल बिजी।
झन् त्यो तेलमा पनि पेल्छन् क्या सुरु पेल्छन्। अब आफूले नि गर्नु पर्ने
अनि दुःख भइछ, असाध्यै दुःख भइछ।
अब यो पोखरा हामी विश्वासै गर्ने त खालि काठमाडौँ हुन्छ, अनि त्यो भएर नि हो क्या।
ड्युटीका ड्युटी। अनि अब
ल म बाहिर बसेर खाम्ला नि। ल फाइनल्ली हाम्रो हजुरआमाको सराद पनि भ्याइयो। भ्याएर यहाँ दिजूले यहाँ प्याकिङ गर्दै हुनुहुन्छ।
पोको है।
कस्तो मजाको घाम लाग्यो कि अहिले त। ल यहाँ भिनाजु बुवाहरू खाना खाँदै हुनुहुन्छ, म यसो देखाउँछु। ल भिनाजु बुवाहरू खाँदै हुनुहुन्छ, म पनि खान्छु एकछिनमा। अनि के हेल्प गर्नुपर्छ सानो?
पनिर थोरै राख्नु, मलाई मन पर्दैन।
दिनेश चाहिँ आउनु भाउजू हो?
अहिले आउनु ल भयो, अब म अरू कुरा खाँदिनँ।
ठुलो त आउनु हिँड्न सक्नु हो?
सक्नुहुन्न। खान्न।
ल यहाँ खाना रेडी हुँदैछ। ल आज सराद भ्याएर नि हामी यहाँ भिनाजु बुवाहरूसँग खाना खाने कार्यक्रम भइरहेको छ। अब म यहाँ मेरो खाना देखाउँछु है त। अब यता यहाँ चाहिँ तपाईँको खाना भयो, यहाँ घिउ पनि हालिदिनु रहेछ, पापड भयो, यो फर्सी भयो, यो करेला भयो, यो साग भयो, यो काँक्रो अचार, यता दुध दाल, अझै यता तरकारी भ्याइन्छ त यत्रो।
मलाई हो कि से गरेको हो कि
होइन भिनाजु, यो युट्युबमै हाल्ने हो मिलाएर त, त्यस्तो उ त आउँदैन त, अहिले सिक्दैछु कि मैले।
अझै
यहाँ दाइले पठाइदिनु छ क्यामेरा, अनि अहिले यत्तिकै उ गर्नुभन्दा कस्तो हुँदैछ अनि बिस्तारै चाहिँ त्यस्तै छ कि।
रमेशले अझै।